नमस्ते, मैले तपाईहरुलाई यो चाहिँ जापानको राजधानी टोकियोको मिताका भन्ने स्ट्रिटमा ल्याइरहेको छु। मिताका भन्ने स्ट्रिट चाहिँ कस्तो छ भने यस्तो छ, हेर्नुहोस् त। यहाँ हाम्रो बालेन सरले भने जस्तो यहाँ छेउछाउमा कत्रो रोड छ। ल हेर्नु, हाम्रो देशको मान्छेहरूले चाहिँ रोड ठुलो बनाउन चाहँदैनन् होइन। ल हेर्नुहोस् कस्तो रोड छ र यहाँ गाडी हिँड्ने चाहिँ कस्तो छ त। गाडी हिँड्ने चाहिँ सानो छ भने मानिस हिँड्नेलाई पनि गाडी हिँड्ने जति नै रोड ठुलो न ठुलो दिएको छ बाटो। तर हाम्रो देशमा भने यस्तो चाहिँ गर्न चाहेनन्, किनभने उनीहरूलाई त गाडी हिँड्न गाडी त एउटा रोडमा दुईतर्फी, यत्रो बाटोमा दुईतर्फी हिँडिहाल्छ नि। मान्छेलाई हिँड्न हेर्नुहोस् त, मान्छेलाई हिँड्नलाई मान्छे के के हिँड्छ त्यहाँ, यही बाटोबाट साइकल हिँड्छ। अनि यो बाटोमा यो चाहिँ डिसेबल मान्छेहरू जसले चाहिँ आँखा देख्दैन, यो पहेँलो तपाईँले देख्नुहुन्छ, योबाट चाहिँ हिँड्छ होइन। अनि मानिस यहीँ हिँड्ने, साइकल यहीँ हिँड्ने भइसकेपछि त पेडेस्ट्रियन अथवा पैदल यात्रीको लागि त ठाउँ त हुनु पर्यो नि यसरी। ल हेर्नुहोस्, यसरी भने यसरी ठाउँ भएन भने त्यो गाडी हिँड्ने ठाउँबाट साइकल हिँड्ने चाहिँ मान्छे गइहाल्छ नि। यहाँ छेउमा यहाँ साइकल हिँड, यहाँ छेउबाट चाहिँ भन्न चाहिँ भनेको रहेछ। यसको पनि यो छेउबाट साइकल हिँड्न पायो भने यो ठुलो बाटोबाट चाहिँ ढ्यान ढ्यान पैदल यात्री हिँड्ने यसरी। यहाँ हेर्नु, यो फुल पनि छ, गमलाहरू पनि छ, यसरी रुखहरूलाई पनि प्रिजर्भ गरेको छ। ल हेर्नुहोस् भने यो बाटोमा यसरी खाली भयो भने पो आफ्नो पसल ससलको लागि पनि मान्छेले सामानहरू किन्न, सामानहरू गर्न आउँछन् त होइन। अनि यही रोडै मात्र मेन भएर अनि गाडी दुईवटा गाडी, दुई लेनको गाडी, एउटा आउने एउटा जाने भन्दा बढी गाडी हिँड्ने ठाउँलाई किन चाहियो? ल हेर्नुहोस्, यहाँ आमा हिँड्नुभएको हेर्नुहोस्, ल अर्को आमा पनि हिँड्नुभएको हेर्नुहोस्, ल यसरी यहाँ पो उता दिदी हिँड्नुभएको हेर्नुहोस्, अगाडि दिदी फटाफट हिँडिरहनु भएको छ। ल ल हेर्नुहोस् त, त्यसैले यो पो चाहियो त होइन, यो पो चाहियो त भनेको के हामीलाई यसरी यसरी ल हेर्नुहोस् त, आमाले मस्त साइकल कुदाउनु भएको छ। हाम्रोतिर त कहाँ यस्तो हुन्छ, सुइँ ल्याउनुहुन्छ, टिफर ल्याउनुहुन्छ त्यहीँ, ट्रक ल्याउनुहुन्छ त्यहीँ, अनि कन्स्ट्रक्सनको सामानहरू ल्याउनुहुन्छ त्यहीँ, बाटोमा झारेको छ, फोहोर गरेको छ, उ गरेको छ होइन। यस्तो कहाँ सफा हुन्छ र, माटो हुन्छ छेउछाउमा। यहाँनिर रेलिङ हुन्छ, रेलिङलाई पनि भत्काएर रेलिङलाई पनि हुन्छ। अनि यहाँ खोइ रेलिङ पनि चाहिँदैन रहेछ त, रेलिङै नचाहिने रहेछ, ठाउँ चाहिँ ठुलो हुनुपर्दो रहेछ भने यसरी गर्न त सकिने रहेछ नि त विकास भनेको त। तर हाम्रो मान्छेहरू चाहिँ बाँदर जस्तो गर्ने के, यो त हुन त हामी पनि बाँदरै जस्तो थियौँ, जताततै फोहोरै फाल्दै हिँड्थ्यौँ भने अहिले चाहिँ अब यसरी हेर्नु चाहिँ एउटा गाडीमा एउटा बाइकमा यत्रो सामान लिएर।